जनता टेलिभिजन र रेस्क्यू क्रियशन प्रालिबीच कार्यक्रम प्रसारण सम्झौता भएको छ। जनता टेलिभिजन र रेस्क्यू क्रियशन प्रालिबीच मंगलबार कमेडी किरो राष्ट्रको हिरो कार्यक्रम सञ्चालन गर्नका लागि सम्झौता भएको हो। जनता टेलिभिजनका प्रमुख कार्यकारी निर्देशक रमेश आचार्य र रेस्क्यू क्रियशन प्रालिका कार्यकारी निर्देशक समन अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रम जनता टेलिभिजनबाट बिहिबार राति 8:45 बजेदेखि प्रसारण हुनेछ।
प्रतिभाहरूलाई हामीले चाहिँ उजागर गर्न मात्रै खोजिरहेको होइन कि जसरी नेपालमा विदेशी फ्रेन्चाइजी सोहरू आएर चाहिँ हाम्रो नेपालको पैसा विदेशमा चाहिँ जाने क्यापिटल फ्लाइटको जुन समस्या छ, हामीले चाहिँ स्वदेशमा नै हामीले चाहिँ सबै उद्यम गर्ने, यो हाम्रो उद्यम स्वदेशकै लागि हो भने रोजगारीको सिर्जना पनि स्वदेशमै हो। अर्ग्यानिक रियालिटी सोको रूपमा कमेडी किरो राष्ट्रको हिरो रहनेछ।
त्यस्तै रेस्क्यू क्रियशन प्रालिका कार्यकारी निर्देशक अधिकारीका अनुसार पहिलो चरणमा डिजिटल अडिसन मार्फत नेपाल तथा भारतका उत्कृष्ट 20 जना प्रतिभा छानिनेछन्। डिजिटल अडिसन मार्फत छनौट भएकाहरूलाई रेस्क्यू क्रिएसनले थप प्रशिक्षण प्रदान गर्नेछ। यसरी छनौट भएका 20 जनाबीच अर्को प्रतिस्पर्धा गराइनेछ।
हामीले मित्र राष्ट्र भारतबाट पनि जस्तै हाम्रो नेपाली भाषीहरू भारतको तपाईँको सिक्किम, दार्जिलिङ, आसाम, मेघालय, त्यसै गरी पश्चिमका देहरादुनसम्मका सहभागीहरू जति पनि ट्यालेन्टेड हुनुहुन्छ, जो चाहिँ नेपाली भाषालाई प्रयोग गर्नुहुन्छ र बोल्नुहुन्छ, उहाँहरूको लागि पनि मौका र हाम्रो नेपालको 77 जिल्लाबाट सातै प्रदेशबाट यसमा सहभागी जनाउन सक्नुहुन्छ।
कमेडी किरो राष्ट्रको हिरो कार्यक्रमलाई जनताले मन पराउने लोकप्रिय कार्यक्रम बनाउने जनाइएको छ। साथै यस कार्यक्रमले समाज र परिवारमा भएका विकृति हटाउने पनि दावी गरिएको छ।